सम्पूर्णलाई नमस्कार। तपाईहरुलाई चाहिँ स्वागत छ मेरो यस अर्को भिडियोमा। मैले पनि आज तपाईहरुलाई मिति 2082 3/27 गते विज्ञापन भएको नागरिक उड्डयन प्रशिक्षण प्रतिष्ठानमा विज्ञापन भएको छ, भारी सङ्ख्यामा चाहिँ विज्ञापन भएको छ। यसमा रहेर तपाईहरुलाई चाहिँ विशेष जानकारी दिनेछु। यस विभिन्न पदहरूमा विभिन्न शैक्षिक योग्यता, दरखास्त मिति कहिलेसम्म रहेको छ भन्ने सम्पूर्ण तपाईहरुलाई चाहिँ डिटेलमा मैले जानकारी दिनेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। विज्ञापन चाहिँ समावेशी र खुल्लातर्फ खुलेको छ। तपाईहरुलाई चाहिँ खुल्लातर्फ 8जना रहेको छ भने महिलातर्फ 3जना, आदिवासी जनजातिमा 2जना, मधेसीमा 2, त्यसै गरी दलितमा 1जना रहेको छ। त्यसै गरी तपाईहरुले दरखास्त फर्म पेश गर्ने अन्तिम मिति 2082 4/16 गतेसम्म रहेको छ। दोब्बर दस्तुर तिरी दरखास्त पेश गर्ने अन्तिम मिति 2082 4/23 गतेसम्म रहेको छ। दरखास्त तथा परीक्षा दस्तुर, दरखास्त बापत रु 200 र परीक्षा दस्तुर रु 1200 गरी कुल 1400 रुपैयाँ मात्र लाग्नेछ। एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहका लागि 50% थप परीक्षा दस्तुर लाग्नेछ। समावेशी समूहमा मात्र दरखास्त पेश गर्ने उम्मेद्वारले खुल्ला सरहको परीक्षा दस्तुर बुझाउनु पर्नेछ। पाठ्यक्रम, शैक्षिक योग्यता मान्यता प्राप्त शैक्षिक योग्यता संस्थाबाट विज्ञान तथा विज्ञानमा IT, सूचना प्रविधि वा व्यवस्थापन वा इन्जिनियरिङ विषयको स्नातक तहमा कम्तीमा द्वितीय श्रेणी वा CGPA 2.5 प्राप्त गरी उत्तीर्ण गरेको हुनुपर्नेछ। उमेर 21 वर्ष पुरा भई 27 वर्ष ननागेको। परीक्षा किसिम लिखित परीक्षा र स्वास्थ्य परीक्षण, अङ्ग्रेजी भाषा दक्ष परीक्षण र अन्तर्वार्ता हुनेछ। चार किसिमबाट परीक्षा सञ्चालन हुनेछ। लिखित परीक्षाको कार्यक्रम पछि प्रकाशित गरिनेछ। लिखित परीक्षा श्री लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। तालिम अवधि 1 वर्ष हुनेछ। दरखास्त संस्था संलग्न हुनुपर्ने कागजातहरू: आवेदन फर्म साथ हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रमाणपत्र, न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट र चारित्रिक प्रमाणपत्रको प्रमाणित प्रतिलिपि पेश गर्नुपर्ने छ। विदेशी विश्वविद्यालयबाट उत्तीर्ण भएका उम्मेद्वारहरूले त्रिभुवन विश्वविद्यालयबाट नामाकरण निर्धारण गरिएको कागजात अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। आवश्यक कागजातहरू आवेदन दिने अन्तिम मिति सिङ्गल दस्तुर सहितको 2082 4/16 गतेभित्र प्राप्त गरिसकेको हुनुपर्नेछ। दरखास्त तथा परीक्षा सम्बन्धी विशेष दर्ताको जानकारी। रित नभएका, म्याद नाघी प्राप्त हुन आएका उम्मेद्वारहरूले दरखास्त फर्म साथ पेश गरेका नागरिकता, शैक्षिक योग्यता लगायतका कागजात, प्रमाणपत्र उम्मेद्वार तथा उम्मेद्वारहरूको 3 पुस्तेको नाम थर आदि फरक फरक परेमा आधिकारिक निकायबाट नाम थर आदि पुष्टि हुने कागजात पेश नगरेको खण्डमा त्यस्ता उम्मेद्वारहरूको खण्डमा दरखास्त कुनै कारबाही हुने छैन। साथै कुनै पनि शर्त राखी दरखास्त फर्म पेश गर्न पाइने छैन। त्यसै गरी खुल्ला समावेशी प्रतियोगिताका आधारमा लिइने परीक्षा संयुक्त रूपमा एकै पटक एकै सेटिङमा लिइनेछ। दरखास्त फर्म बुझाउने अन्तिम दिन सार्वजनिक बिदा परेमा कार्यालय खुलेको दिन साबिक बमोजिमकै दरखास्त दस्तुर गरी दरखास्त फर्म पेश गर्न सकिने छ। तर दोब्बर दस्तुर तिरी फर्म पेश गर्न अन्तिम दिन बिदा परेमा सो भोलिपल्ट दरखास्त फर्म बुझाउन सकिने छैन। आँखाको कलर भिजनमा समस्या भएका, कानमा समस्या भएका।
जस्ता व्यक्तिहरू एटिसी तालिमका लागि अयोग्य ठहरिने बेहोरा आवेदकहरूलाई जानकारी गराइन्छ। प्राधिकरणबाट जारी भएको स्वास्थ्य परीक्षण पुरा गरेको हुनुपर्नेछ। कुनै कारणमय परीक्षा रद्द भएका परीक्षा दस्तुर फिर्ता गरिनेछ, तर फर्म अस्वीकृत भएमा दस्तुर फिर्ता गरिने छैन।